आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म कागती बेर्ना तयार गर्ने प्रविधिबारे जानकारी गराउँदैछु। व्यवस्थित तरिकाबाट कागती खेती गर्न शुद्ध कागती जातको बेर्ना आवश्यक पर्दछ। यदि जात राम्रो भएन भने अमिलो वर्गमा लाग्ने विभिन्न किसिमका रोगहरूले दुःख दिई राम्रो उत्पादन लिन सकिँदैन। तसर्थ आफैले नै बेर्ना उत्पादन गरी लगाउने हो भने राम्रोसँग गर्न सकिन्छ र राम्रो जातका निरोगी कागतीका दानाहरू खरिद गरी त्यसका बिउहरूलाई निकाली बेर्ना तयार गर्ने गर्नुपर्दछ। अब कुरा आउँछ बेर्ना तयार कसरी गर्ने। बेर्ना दुई तरिकाबाट तयार गर्न सकिन्छ, एउटा गेदाबाट र अर्को कलमीबाट। यी दुई तरिकाबाट तयार गर्ने प्रविधिहरू बताउँदैछु। एकमा गेदाबाट तयार गर्ने प्रविधि। धेरैजसो कागतीका बेर्नाहरू गेदाबाट नै तयार गरिन्छ। एउटा कागतीको फलमा 4 देखि 10 वटासम्म दानाहरू हुन्छन्। ती दानाहरूलाई सङ्कलन गरी 150-200 दाना जति भएपछि बेर्ना तयार गर्न सुरु गर्नु राम्रो हुन्छ। बेर्ना तयार गर्नु पूर्व जमिनलाई राम्रोसँग खनजोत गरी माटो मसिनो बनाउने र त्यसमा प्रति कट्ठा 15 देखि 20 डोकाका दरले पाकेको गोबर मलमा कम्पोस्ट मल राखी माटोमा मिलाउने गर्नुपर्दछ। यसपछि 20 सेन्टिमिटर फरक फरकमा 2 सेमी गहिरो हुने गरी कुलेसो खनी त्यस लाइनको कुलेसोमा 5 देखि 5 सेमीको दूरीमा 1-2 वटा कागतीका गेदा रोप्नु पर्दछ। यसरी बिउ रोपिसकेपछि माथिबाट बालुवा र माटोले पुरिदिने र त्यसमाथिबाट सुकेको खर वा परालले छोपिदिने गर्नुपर्दछ। यसरी राखेको बेडमा चिस्यान हेरी हल्का सिँचाइ दिँदै गर्नुपर्दछ। बिउ रोपेको लगभग 1 महिनापछि बेर्ना उम्रिन थाल्छन्। खर पराल फालिदिए आवश्यकता अनुसार सिँचाइ दिँदै जानुपर्दछ। यदि बिउलाई प्लास्टिक ब्यागमा उमार्ने हो भने माटो, बालुवा र गोबर मलको मिश्रण बनाई प्रत्येक प्लास्टिक ब्यागमा राखी त्यसमा 1 देखि 2 वटाका दरले बिउ रोपी बजेरीमा लाइनसँग राख्नुपर्दछ। यसरी राखेको बेर्नालाई पनि सिँचाइ दिई नै रहनु पर्दछ। यसरी राखेका बेर्नाहरू लगभग 10 महिनापछि रोप्ने लायकका हुन्छन्। यदि बेडमा वर्षायाममा राख्ने हो भने बेडको माथि पराल खर राख्नु पर्दैन। 2. गोडी कलमीबाट बेर्ना तयार गर्ने प्रविधि। राम्रो रोगरहित शुद्ध जातको कागतीको बोट छनौट गरी त्यसबाट कलमी गर्नुपर्ने हुन्छ। जथाभावी बेर्नाबाट कलमी गर्दा बोटहरू रोगी हुन सक्छन्। यो प्रविधिबाट तयार गरिने बेर्नाहरू चाँडै फल्ने, बोट सानो हुने र फल माओ बोट सरह हुन्छ भने गेदाबाट तयार गरिएका बेर्नाहरू अग्लो हुने, ढिलो फल्ने हुन्छन्। गोडी कलमी गर्नको लागि 1-2 वर्ष बोटको हाँगाबाट गर्दा धेरै राम्रो र सजिलो हुन्छ। कलमी गर्ने हाँगाको छनौट गरिसकेपछि बोटमै 15 सेन्टिमिटरको लम्बाइमा बोक्रा निकाली त्यसपछि बोक्रा निकालेको ठाउँमा माटो, बालुवा, गोबर मिलाइएको माटो या रुखका झ्याउहरू बाक्लोसँग चारैतिर राखी बाहिरबाट प्लास्टिकले छोपी दुवैतिरको छेउछाउमा सुतुलोले बाँधिदिने गर्नुपर्दछ। यसको प्रविधि चित्रमा देखाए अनुसार गर्नुपर्दछ। यदि चाँडै जरा निकाल्नु छ भने जरा निकाल्ने हर्मोन काटेको ठाउँमा चारैतर्फ डल्लिदिए माटो राखी बाँध्नु पर्दछ। यसो गर्दा जराहरू चाँडै नै निस्किने हुन्छन्। यस्तो कलमी वर्षायाममा नै गर्नु धेरै राम्रो हुन्छ, तर अन्य समयमा पनि गर्न सकिन्छ। त्यति सफल भएको देखिँदैन। यसरी तयार गरेका बेर्नाहरू 1.5-2 महिनामा जराहरू देखिन थाल्दछन्। जरा देखिन थालेपछि कलमी गरेको तलबाट सावधानीसँग काटी माटो मिश्रित थैलामा वा सोझै बेडमा लगी राख्न सकिन्छ। यसरी तयार गरिएका बेर्नाहरू लगाउँदा 1-2 वर्षमा नै फल दिन सुरु गर्दछन्। कहिलेकाहीँ बेर्नाहरूमा रोग किराहरूले नोक्सान पुर्याउन सक्छन्। त्यस्तो अवस्थामा सकेसम्म गाउँघरमा पाइने जडीबुटीबाटै नियन्त्रण गर्ने र त्यो सम्भव नभए मात्रै विषादी प्रयोग गर्ने गर्नुपर्दछ। यसरी तयार पारिएका बेर्नाहरू प्रशस्त मात्रामा बिक्री गर्न सके बेर्ना बिक्रीबाट राम्रो फाइदा लिन सकिन्छ। धन्यवाद। आजको कागती बारे जानकारी थियो। यो भिडियो अर्कोचोटि अझै राम्रोसँग गर्ने बाचासँगै म बिदा चाहन्छु। हस्, धन्यवाद।